दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आज कार्तिक 10 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। अन्तरिम सरकारले अब भ्रष्टाचारका फाइल धमाधम खोल्ने भएको छ। मन्त्री परिषद पूर्णता पाउनलाई अझै पनि दुईवटा मन्त्री बाँकी छन्। 10 मन्त्री परिषद बैठकको यस्तो निर्णयले अब देउबा, ओली, प्रचण्ड, आर्जु राणा लगायत दीपक खड्का लगायतका नेताहरूको अब भ्रष्टाचारका फाइल धमाधम खोलेर निर्वाचन अघि नै सबैलाई जेल हाल्ने अन्तरिम सरकारले तयारी थालेको छ। साथै रवि लामिछाने छुटाउने पहल पनि सुरु हुने भएको छ। यसबारेमा पनि रवि लामिछानेको मुद्दा पनि किनारा लाग्ने समाचार आएको छ। आजको समाचारमा यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। सम्पादकहरूसँग दुर्गा प्रसाईले राजीनामा मागेको समाचार पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। नेपाली बजारमा सुनको मूल्य किन ओह्रालो लाग्दैछ? जेनजी घाइतेका लागि निःशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने सरकारको घोषणा। मङ्सिरमा महाधिवेशन नहुने पक्का, अब के गर्छन् गगन कुमार थापा र विश्वप्रकाश शर्मा? मन्त्रीमा सिफारिस हुँदा पनि मन्त्री बन्न नपाएकाहरू को को हुन् त? सुनको भाउ तोलाके 1.5 लाखसम्म आउन सक्ने। मङ्सिरको विवाहका लागि तिहारमै सुन किन्नेहरूलाई ठूलो झड्का। यसबारेमा विशेष जानकारी। राजदूत फिर्ता बोलाउने सरकारको निर्णयप्रति सर्वोच्च अदालतको कारण देखाउ आदेश, दुवै पक्षलाई बोलाइयो। काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओले गरे दुर्गा प्रसाईसँग गम्भीर छलफल। हिन्दू अधिराज्य आइएनजिओ प्रतिबन्ध तथा साना ऋण माफीका लागि निर्णायक आन्दोलन सुरु गर्ने दुर्गा प्रसाईको घोषणा। मेचीदेखि महाकालीसम्म नेपाल बन्दको तयारी। मन्त्री परिषद दोस्रो चरणमा विस्तार अझै पनि पूर्णता पाएन। सुशीला कार्कीको नेतृत्वको सरकारले अबको चुनावबाट देश सम्हाल्न माओवादी नै आउनुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको।